धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो समय दिनुभयो शुभकामना मन्तव्यको लागि। उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र आज आँधीखोला वडा नम्बर 1 पञ्चमूलमा आज यो एउटा नयाँ बीजारोपण हुँदैछ। आज नयाँ पार्टीको आज एउटा बिउ रोपिने कार्यक्रम हुँदैछ। सबैको मन मनमा घन्टी बजाउने भन्ने त थियो, तर आजबाट अब बाहिरी रूपमा पनि आँधीखोला पञ्चमूल 1मा घन्टी बज्दैछ भन्ने एउटा संकेत दिएको छ आजको यो माहौलले। आज सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू गाउँघरमा कामको मेलो मेसोको धेरै चाप भए पनि तपाईँहरू समय मिलाएर आउनुभएको छ। धेरैजना साथीहरू स्याङ्जा पोखराबाट यहाँ पाल्नु भएको छ यही कार्यक्रमको लागि। र गाउँमा अब परिवर्तन हुनुपर्छ है, गाउँमा अब परिवर्तन नभए कहिले परिवर्तन गर्ने भन्ने उद्देश्यका साथ सम्पूर्ण युवा साथीहरू ऐपछि गाउँमा युवा देखिन गाह्रो हुन्छ। आज यति धेरै युवाहरू यहाँहरूको जम्का भेट भएको छ, त्यसको लागि सम्पूर्ण युवा आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र प्रश्न उठ्न सक्छ कि अब पञ्चमूलमा नयाँ पार्टी किन चाहियो त? यहाँ अलरेडी पार्टीहरू त छन्, जुन पार्टीहरूले विगत 30-40 वर्षदेखि यहाँ चाहिँ आफ्नो विभिन्न कार्यक्रमहरू चलाइराखेका छन्। त्यसको साथसाथै यहाँ अब नयाँ पार्टी किन चाहियो भन्ने पनि प्रश्न तपाईँहरूको मनमा आउन सक्छ, त्यो पनि सुन्न चाहनुहुन्छ होला। अब यसको उद्देश्य के छ भने तपाईँहरूले देशमा एउटा परिवर्तनको माहौल चाहिएको छ। हरेक प्रकृति पनि परिवर्तन, मानिस पनि परिवर्तन खोज्छ र अहिले देशले पनि परिवर्तन खोजेको छ, जो तपाईँहरूले बुझ्नु नै भएको छ, सोसल मिडियामा हेर्नु भएको छ, मोबाइलमा हेर्नु भएको छ, टेलिभिजनमा हेर्नु भएको छ, सबै कुराहरू। अब यसको बावजुद पनि यो पञ्चमूलमा राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहियो त भन्ने कुराहरू पनि हुन सक्छ। तपाईँ हामीले भोग्दै आएका छौँ। यहाँभन्दा पहिला पार्टीहरूले आफ्नो क्षमता अनुसार काम गर्ने गरे, तर के त्यो कार्यक्रम हामीलाई सबैले गर्दा सन्तुष्टि छ त? के यहाँ चाहिँ पहिल्यैदेखि जरो गाडेर बसेका जुन पार्टीहरूले जे जति कार्यक्रमहरू गर्न सके उनीहरूले आफ्नो क्षमता अनुसार गरे। अब नयाँ परिवर्तनको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि, देशलाई सुशासन गर्नको लागि, देशलाई परिवर्तन गर्नको लागि र अहिलेको माग भनेको युवाहरूको हातमा सत्ता र शक्ति सुम्पनको लागि यो माहौल चाहिँ आज यहाँ पञ्चमूलबाट पनि एउटा उद्घोष गरिएको छ। यो एउटा युवाहरूको जमात मात्रै होइन, यो सामान्य युवाहरूको जमात पनि होइन, यो एउटा परिवर्तनको आवाज हो। सबैको मनमा परिवर्तन गर्नुपर्छ है। परिवर्तन नगरी देश परिवर्तन हुँदैन। त्यो परिवर्तनको सम्भाग तपाईँ हामी पनि हो। पञ्चमूलबाट पनि एउटा इँटा थप्नुपर्छ भनेर तपाईँ हामीले यो जमर्को गरिराखेका छौँ आज। त्यसकारणले यो पञ्चमूलमा अब आजका दिनबाट एउटा उद्घोष के भएको छ भने, घन्टी के बजेको छ भने, पञ्चमूल पनि देश निर्माणमा, राष्ट्र निर्माणमा र नयाँ शक्ति निर्माणको लागि चाहिँ एउटा पहल कदम गरेको छ। किनभने पञ्चमूल आफैमा एउटा राजनीतिक रूपमा ठुलो इतिहास बोकेको ठाउँ हो, यो पर्यटकीय ठाउँ हो। यहाँ चाहिँ बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, विभिन्न पार्टीसँग आबद्ध नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीसँग आबद्ध साथीभाइ, आमा बुबा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ। सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। ठिक छ, आफ्नो आस्था जे छ त्यसमा राख्नुहोस्, तर यसपालि भोट चाहिँ घन्टीमा दिनुहोस्। किनभने एकचोटि यो परिवर्तन तपाईँ हामीले गरिएन भने परिवर्तन त त्यसरी नै देशमा आउँछ। अबको 2 हप्ता पछाडि नयाँ सरकार बन्छ, फागुन 21 पछाडि नयाँ सरकार बन्छ, युवाको नेतृत्वमा सरकार बन्छ। तर हामीलाई के महसुस हुनु पर्यो भने तपाईँ हामीले दिएको भोट पनि त्यो सरकारमा छ है भन्ने खालको महसुस हुनु पर्यो। सरकार त बन्छ, युवाको हातमा नेतृत्व त जान्छ, तर हामीले पनि हाम्रो भोट यही सरकारलाई दियौँ, हामीले परिवर्तनको हामी सम्भाग हो, हाम्रो पनि भोट त्यहाँ छ, हाम्रो पनि राष्ट्र निर्माणमा एउटा कन्ट्रिब्युसन छ भन्ने तपाईँ हामीलाई एउटा आत्मसम्मान मिलोस् हो। त्यो कारणले गर्दाखेरि चाहिँ पञ्चमूलबाट पनि एउटा राम्रो तपाईँहरूले मत दिएर आदरणीय उम्मेदवारज्यूहरू दुईजना प्रत्यक्ष र समानुपातिक उम्मेदवारज्यूहरू पनि आउनु भएको छ। उहाँसँग केही कुराहरू तपाईँहरूका चासो गुनासो छ भने पनि राख्न सक्नुहुन्छ। र भोलि उहाँहरूलाई जिताएर पठाइसके पछाडि, जिताएर पठाइसकेपछि पनि पञ्चमूल, सिउबारी, बेजाङबाट हुँदै यो जुन एरिया छ हाम्रो, यो पर्यटकीय एरिया हो। अब हाम्रो उम्मेदवार पनि एउटा संयोगले भनौँ पूर्व पर्यटन सिओ हुनुहुन्छ, उहाँलाई पर्यटन सम्बन्धी धेरै कुराहरू थाहा छ। आगामी दिनमा हामी सँगै बसेर यहाँको पर्यटन विकासका लागि कस्तो खाका तोड्नुपर्छ, के के कुराहरू लेख्नुपर्छ, त्यो सबै कुराहरू हामी चाहिँ उहाँसँग बसेर ती खाकाहरू, ती प्लानिङहरू गर्नेछौँ। पहिला उहाँलाई हामीले निर्वाचित गराउनु जरुरी छ।
त्यस पछाडि यहाँबाट जुन पर्यटन प्रवर्धनको लागि, किनभने यो हाम्रो नेपालकै इतिहासमा पहिलो पर्यटकीय क्षेत्र हो, नेपालकै होमस्टेको लागि सबैभन्दा पहिलो क्षेत्र हो। त्यसकारणले यहाँ अरू पर्यटनका सम्भावनाहरू के गर्न सकिन्छ, होमस्टेलाई के कसो गर्न सकिन्छ, यी सबै कुराहरू उहाँलाई जिताएर पठाइसके पछाडि अनि उहाँलाई हामी डेलिगेसन गरेर उहाँसँग यो कुराहरू राख्नेछौँ। र अहिले पनि उहाँले के के कुराहरू राख्नुहोला, आफ्नो मन्तव्यमा उहाँले के के कुराहरू यहाँको बारेमा के छ भिजन, के कसो कुराहरू छ राख्नुहोला। त्यसको साथसाथै उहाँको कुराहरू पनि सुनौला, किनभने आज त हामी उम्मेदवारको परिचयात्मक कार्यक्रम गर्दैछौँ। त्यसकारणले उहाँले आफ्नो परिचयमा यी सबै कुराहरू, प्लानहरू के कस्तो भिजन लिएर आउनु भएको छ, ती सबै कुराहरू पनि उहाँले पक्कै पनि राख्नुहुनेछ। दुईजना उम्मेदवार हुनुहुन्छ र तपाईँहरूले पनि कुनै कुराहरू सोध्न चाहनुभयो, केही जिज्ञासा छ भने पनि उहाँहरूसँग राख्नुहोला। यो एउटा माहौल हो, यो एउटा अनौपचारिक जस्तो कार्यक्रम पनि हो। फेरि पनि अब चुनावको नजिकै जाँदा विभिन्न अब आमसभा के के गर्नुपर्छ गरौँला, त्यस पछाडि अझ डिटेलमा कुराहरू गरौँला। तर यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभएको छ, यत्रो धेरै युवाहरू गाउँमा देख्न गाह्रो छ। आज सबैले समय मिलाएर, आफ्नो परिस्थिति मिलाएर, आफ्ना काम काजहरूलाई चाहिँ यथावत राखेर, थाती राखेर आज परिवर्तन गर्नुपर्छ है पञ्चमुललाई भनेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू यो परिवर्तनको सम्भाग हो, यो परिवर्तनको जिम्मेवारी तपाईँ हो। भोलि आएर यो परिवर्तन आइसके पछाडि यो तपाईँहरूको श्रेय हुनेछ। उहाँहरू एउटा प्रतिनिधि हो, उहाँहरूले यसको प्रतिनिधित्व मात्र गर्नु हो।